गैराती अचानक भीषण सैन्य आक्रमण, जताततै भेनेजुएली आकाशमा अमेरिकी लडाकु विमान, रातभर विस्फोट र हमलापछि राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नीलाई समेत नियन्त्रणमा लिएर देश बाहिर अज्ञात स्थानमा लगेको खबरले अहिले विश्व तरङ्गित भएको छ। यो खबर स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुष्टि गरेका हुन्। उनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको दावी गरेका छन्। ट्रम्पले भेनेजुएलाको राजधानी काराकासमा आक्रमणपछि मादुरोलाई पक्राउ गरेको दावी गरेका हुन्। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, अमेरिकाले भेनेजुएला र उसका नेता राष्ट्रपति निकोलस मादुरो विरुद्ध सफलतापूर्वक ठूलो स्तरमा आक्रमण गरेको छ। मादुरोलाई उनकी पत्नीका साथ पक्राउ गरिएको छ र देशभन्दा बाहिर लगिएको छ। यता अमेरिकी यो कदमप्रति कैयौं देशहरूले आपत्ति जनाइरहेका छन्। कोलम्बिया, इरान र क्युबाले भेनेजुएलामाथिको अमेरिकी आक्रमणको विरोध गरेका छन्। मध्यराती अमेरिकाले भेनेजुएलामा आक्रमण गर्दा ठूलो क्षति पुगेको आकलन गरिएको छ। क्षतिको विवरण अझै आइसकेको छैन। भेनेजुएलामा अहिले राष्ट्रिय सङ्कटकाल छ। अमेरिकी सेनाले आक्रमण गरेर भेनेजुएलाको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको खुलेआम उल्लङ्घन गरेको छ। हामी यसको कडा निन्दा गर्छौं, इरानको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। इरानले यसअघि आफ्नो देशमा पनि अमेरिकाको दादागिरी नसहने भन्दै चेतावनी दिएको थियो। उता कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रो र क्युबाका राष्ट्रपति मिगुएल डियाज क्यानलले पनि सामाजिक सञ्जाल एक्स मार्फत घटनाको निन्दा गरेका छन्। उता अमेरिकी हमलाका क्रममा कैयौं ठूला विस्फोट भएका थिए। सो क्रममा भेनेजुएली आकाशमा अमेरिकी स्पेशल अपरेसन हेलिकप्टर पनि देखिएको थियो। ट्रम्प प्रशासनको आदेशमा अमेरिकी सेनाले गत केही महिनादेखि नै भेनेजुएलालाई घेरेर राखेका थिए। क्यारेबियन क्षेत्रमा अमेरिकाले आफ्नो एयरक्राफ्ट क्यारियर सहित 10 युद्धपोत र परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी पनि पठाएका थिए। The war जोनको रिपोर्टमा डिफेन्स एक्सपर्ट्स र ओपन सोर्स एनालिस्टलाई उद्धृत गर्दै भनिएको छ, अमेरिकी हेलिकप्टर 160औं स्पेशल अपरेसन एभिएसन रेजिमेन्ट SOAR का MH-47 Chinook र सम्भावित रूपले MH-60 black हक हुन सक्छन्, जसलाई आम रूपमा हाई रिस्क डिप पेनेट्रेसन मिसनहरूका लागि प्रयोग गरिन्छ। तस्बिरहरूलाई हेर्दा थाहा हुन्छ कि यो हवाई हमला कोअर्डिनेटेड हमला थियो। ती हमलाको निशाना भेनेजुएलाको सैन्य क्षमताहरू, कमान्ड एन्ड कन्ट्रोल सिस्टम र सुरक्षा प्रतिष्ठानहरूलाई बनाइएको छ। यसैबीच भेनेजुएलाकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रपति निकोलस मादुरो र प्रथम महिला सिलिया फ्लोरेसको अवस्थाबारे सरकारलाई कुनै जानकारी नभएको बताएकी छिन्। सरकारी टेलिभिजन VTV-सँगको कुराकानीमा रोड्रिगेजले राष्ट्रपति र प्रथम महिलाको अवस्थाबारे तत्काल प्रमाण दिन अमेरिकालाई माग गरेकी छिन्। उपराष्ट्रपति रोड्रिगेजले अमेरिकी हमलाका कारण देशका विभिन्न भागमा सरकारी अधिकारी, सैन्य कर्मचारी र सर्वसाधारणले ज्यान गुमाएको जानकारी दिएकी छिन्। उनले यस आक्रमणलाई सार्वभौम मुलुकमाथिको नाङ्गो हस्तक्षेप भन्दै कडा आपत्ति जनाएकी छिन्। भेनेजुएलाका रक्षा मन्त्री भ्लादिमिर प्याड्रिनोले पनि एक भिडियो सन्देश जारी गर्दै विदेशी सेनाको उपस्थितिलाई कुनै पनि हालतमा स्वीकार नगर्ने र त्यसको सशक्त प्रतिरोध गर्ने घोषणा गरेका छन्। रक्षा मन्त्री पाड्रिनोका अनुसार शनिबार बिहान भएको अमेरिकी हमलाले विशेष गरी नागरिक बस्तीहरूलाई निशाना बनाएको छ। उनले हमलामा भएको मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन भइरहेको र भेनेजुएलाले आफ्नो रक्षाका लागि आवश्यक सबै कदम चाल्ने बताएका छन्। यसैबीच छिमेकी मुलुक कोलम्बियाले संयुक्त राष्ट्रसङ्घ र अमेरिकी राज्यहरूको संगठन OAS लाई हस्तक्षेप गर्न आग्रह गरेको छ। कोलम्बियाको बोगोटाबाट अल जजिराका संवाददाताले जनाएअनुसार यो घटना कोलम्बियाका लागि निकै संवेदनशील बनेको छ। लामो र खुला सीमा जोडिएको कोलम्बियामा पहिले नै करिब 30 लाख भेनेजुएलाली आप्रवासीहरू आश्रित छन्। सीमा क्षेत्रमा नेसनल लिबरेसन आर्मी ELN जस्ता विद्रोही समूहहरू वर्षौंदेखि सक्रिय रहेकाले सुरक्षा चुनौती थपिएको छ। यसैलाई मध्यनजर गर्दै कोलम्बियाको रक्षा मन्त्रालयले भेनेजुएलासँग जोडिएको मुख्य सहर कुकुटामा मानवीय सहायताका लागि एकीकृत कमान्ड पोस्ट सक्रिय बनाएको छ। यो योजना आप्रवासीहरूलाई आवश्यक सहयोग प्रदान गर्न र ELN लगायतका अवैध समूहहरूबाट हुन सक्ने सम्भावित आक्रमण रोक्न सुरक्षा फौजलाई उच्च सतर्कतामा राख्नका लागि लागू गरिएको हो। कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोको सरकारले निकोलस मादुरोको सरकारलाई मान्यता नदिए पनि उनी अमेरिकी सैन्य हस्तक्षेपको भने विपक्षमा उभिएका छन्। यस क्षेत्रमा क्युबा भेनेजुएलाको पक्षमा छ भने अर्जेन्टिना, पाराग्वे र इक्वेडर जस्ता दक्षिणपन्थी सरकारहरू मादुरोको विपक्षमा छन्। यसैबीच राष्ट्रपति गुस्ताभो पेट्रोले सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै भेनेजुएलामा रातभर बमबारी भएका स्थानहरूको विवरण सार्वजनिक गरेका छन्। यद्यपि यी दाबीहरूको स्वतन्त्र पुष्टि हुन बाँकी छ। पेट्रोले ला कार्लोटा एयरबेस, काटिया स्थित क्वेट्रोल डे ला मोन्टाना, काराकास स्थित संघीय व्यवस्थापिका भवन र मुख्य सैन्य कम्प्लेक्स फोर्ट टिउनामा बमबारी भएको उल्लेख गरेका छन्। त्यस्तै एल हाटिलो स्थित एक विमानस्थल, बार्किसिमेटो स्थित F-16 base number 3 र काराकास नजिकैको चारालाभ स्थित एक निजी विमानस्थलमा पनि आक्रमण भएको जनाइएको छ। राष्ट्रपति भवन मिराफ्लोरेसमा रक्षा योजना लागू गरिएको र काराकसका सान्ता मोनिका, लस्टेक्स, 23 डे एनोरो लगायतका ठूला क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको पेट्रोले उल्लेख गरेका छन्। मध्य काराकसमा आक्रमणका घटनाहरू रिपोर्ट गरिएको र हिगुए रोड स्थित सैन्य हेलिकप्टर बेस ध्वस्त पारिएको बताइए पनि भेनेजुएलाका अधिकारीहरूले यसको तत्काल पुष्टि गरेका छैनन्।